आज ब्याग राखेर आएको खेलाएर नि, बिहानभरि ब्याग राखेर।
घाँस गजबले लाउनु भएछ सरले।
यो चाहिँ लगाएको हो नि।
आफै आएको?
यो चाहिँ कस्तो हो भने नि, पोहोरसम्म हामी तपाईँको बाख्रालाई त्यो टुक्रा पारेर खुवाउँदैन थियौँ, सिधै हाल्थ्यौँ होइन।
ए।
अनि यो खोर बढाएर यहाँ फ्यालो, खोर बढाएर यहाँ फ्यालो गरिन्थ्यो नि, त्यो फ्यालेकोबाट त्यो मल सँगसँगै यसरी आयो नि।
हालो। मल पनि भइगयो।
यो चाहिँ तपाईँको 15-16 दिन अगाडि काटेको सर।
यो है
त्यो पानी र यो जाडोमा चाहिँ यस्तो कामै छैन भन्दैन हुन्छ त, एकदम ढिलो पलाउने।
15 दिनमै पानी र मल पुगेपछि त होइन पलाउँदैन।
गर्मीमा पानी र मल पायो भने त यो एउटै नराम्रो पक्ष चाहिँ तपाईँको यो हरियो खानिदियो भने नि छेर्ने भन्दा पनि यस्तो पेट फुल्ने नि, क्या गरेपछि गइ नै हाल्ने।
छेर्ने भयो। बाख्रा त फेरि सुइकिन्छ नि होला नि। त्यो ब्याक्टेरिया फर्मेसन हुन्छ। के खालको ब्याक्टेरिया हुन्छ नि।
किनभने पुरै ओइलाएर।
अनि मिक्स गर्नु पऱ्यो फेरि होइन। यो बिच बिचको झार चाहिँ के हो? यो ओरेगानो जस्तो
होइन, यी चाहिँ तपाईँको यो लोकल
यो लोकल झार हो।